सरकारलाई नेकपाको चेतावनी, डोजर, विद्यार्थी संगठन र ट्रेड युनियन केही नचलाऊ। नेपाल कम्युनिस्ट पार्टीले विद्यार्थी संगठनमाथि प्रतिबन्ध नगर्न र सुकुम्बासीलाई उठीवास नलगाउन सरकारसँग माग गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आइतबार प्रेस विज्ञप्ति जारी गरेर उक्त माग गरेको हो। हालै देशका विभिन्न स्थानमा सुकुम्बासी परिवारलाई उचित विकल्प बिना उठीवास गराउने तथा झुप्रा भत्काउने कार्य गरेको भन्दै पार्टीले आपत्ति जनाएको छ। यस्तो कदमलाई अमानवीय भन्दै तत्काल रोक्नु र पुनर्वासको व्यवस्था गर्न पार्टीले सरकारसँग माग गरेको छ। विज्ञप्तिमा सुकुम्बासी व्यवस्थापनका नाममा गरिएका गतिविधिले पीडित परिवारलाई विचलित बनाएको र सीमान्तकृत समुदायमा राज्यप्रतिको विश्वास कमजोर हुने खतरा बढेको उल्लेख छ। यसैबीच नेकपाले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने प्रयासलाई संविधान विपरीत र अस्वीकार्य भनेको छ। साथै ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने प्रयासले संवैधानिक अधिकार तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताको उल्लङ्घन हुने उल्लेख गरेको छ। सरकार गठन लगतै बजारमा महँगी र कालोबजारी बढेको भन्दै तत्काल नियन्त्रण गर्न पनि नेकपाले माग गरेको छ।